मित्रहरू, जय मसीह। म हो गणेश तामाङ। आशा मण्डलीमा मेरो पास्टरीय बोलावटलाई म पुरा गर्दैछु। आजको भिडियो सन्देशमा म यहाँ सबैजनालाई स्वागत गर्दछु। क्रिसमस मान्ने र नमान्ने आफ्नो कुरा हो, तर मान्नेहरूले नमान्नेहरूलाई र नमान्नेहरूले मान्नेहरूलाई विरोध नगरून् भन्ने हेतुसहित आज एउटा प्रश्नको उत्तर लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। आज हामी क्रिसमस सूर्य पूजाको नक्कल होइन भन्ने विषयमा चर्चा गर्नेछौँ। क्रिसमसको बेला प्राय एउटा प्रश्न सोधिन्छ, 25 डिसेम्बर सूर्य पूजा गर्ने मूर्तिपूजकहरूको पर्व हो, ख्रीष्टियानहरूले किन मनाउँछन्? अनि कतिले येशूको जन्मोत्सवलाई मूर्तिपूजाको नक्कल भनेर पनि आलोचना गर्छन्। तर के यो आरोपमा सत्यता छ? के साँच्चै ख्रीष्टियानहरूले सूर्य पूजाको चाडलाई नक्कल गरेर येशूको जन्मोत्सव मनाउन थालेका हुन् त? कि उल्टै सुसमाचारको प्रकाशले मूर्तिपूजक समाजलाई जित्यो र 25 डिसेम्बरले नयाँ अर्थ पायो? आजको भिडियोमा हामी इतिहास, बाइबल र प्रारम्भिक मण्डलीका चलनहरूका प्रमाणका आधारमा एउटा अत्यन्त महत्त्वपूर्ण सत्यतालाई उजागर गर्नेछौँ। सुरुमा नै भनिहालौँ, क्रिसमस सूर्य पूजाको नक्कल होइन, बरु सूर्य पूजामाथि सुसमाचारले जितेको पर्व हो। क्रिसमस सूर्य पूजाको चलनभन्दा पुरानो छ, किनभने सूर्य पूजा इस्वी सम्वत 274 देखि डिसेम्बर 25 को सेरोफेरोमा मान्न थालिएको हो। रोममा सोल इन्भिक्टस अर्थात् हामीले सुन्दै आएको सूर्यलाई सर्वोच्च देवता मानेर पूजा गर्ने चाडलाई इस्वी सम्वत 274 रोमको सम्राट अरेलियनले चलनमा ल्याएको देखिन्छ। यसअघि पनि सूर्यको पूजा त गरिन्थ्यो, तर 25 डिसेम्बरको सेरोफेरोमा सूर्य पूजालाई राष्ट्रिय चाडको रूपमा मनाउने चलन इस्वी सम्वत 274बाट मात्र स्थापित भयो। तपाईले यति जानिसकेपछि अब ध्यान दिनुहोस्, ख्रिस्टियनहरूको इतिहासले बताउँछ 25 डिसेम्बरका आसपासमा क्रिसमस मनाउने चलन इस्वी सम्वत 200 भन्दा अघिदेखि नै चलिसकेको थियो वा चलाइसकेको थियो। रोमको धर्मगुरु हिप्पोलिटसले पहिलेदेखि नै येशूको जन्मोत्सव 25 डिसेम्बरमा भएको परम्परा उल्लेख गरेका छन्। हिप्पोलिटस इस्वी सम्वत 117 देखि 235 सम्म जिएका थिए। यसैगरी अर्का धर्मगुरु टर्टुलियनले पनि येशूको जन्मोत्सव मनाउने चलनबारे प्रसङ्ग उठाएका छन्। याद गर्नुहोस्, टर्टुलियन इस्वी सम्वत 155 देखि 220 सम्म जिएका थिए। यसको आधारमा हामी ढुक्कसँग भन्न सक्छौँ, ख्रिस्टियनहरूले 25 डिसेम्बरमा क्रिसमस मनाउने परम्परा सूर्य पूजाको चलन ल्याउनुभन्दा लगभग 70 देखि 100 वर्ष अघिदेखि नै सुरु भइसकेको थियो र सुरु गरिसकेका थिए क्रिस्चियनहरूले। अब हामी ढुक्कसँग भन्न सक्छौँ, क्रिसमस सूर्य पूजाको नक्कल होइन, बरु भन्नुपर्ने हुन्छ सूर्य पूजालाई क्रिसमसले जित्यो, यसकारण यो मूर्तिपूजक चाडको नक्कल हो भन्ने दाबी ऐतिहासिक रूपमा कति पनि सही छैन। रोमी सम्राट अरेलियनले 25 डिसेम्बरमा मान्दै आएको येशूको जन्मोत्सवलाई टक्कर दिन खोजेको सम्भावना छ। रोमका सम्राटहरू नै ख्रिस्टियनहरूलाई सताउन लागि परे पनि रोममा क्रिस्चियन विश्वासको प्रभाव बढ्दै गइरहेको थियो र मूर्तिपूजा गर्नेहरूको सङ्ख्या घट्दै गइरहेको थियो। 25 डिसेम्बरमा ख्रिस्टियनहरूले येशूलाई साँचो ज्योतिको रूपमा मनाउन थालेपछि त्यसको प्रतिरोधमा सम्राट अरेलियनले सूर्य पूजालाई लोकप्रिय बनाउन खोजे। सम्राट अरेलियनले इस्वी सम्वत 274 सोल इन्भिक्टस सुरुवात गर्नुको पछाडि 25 डिसेम्बरलाई रोक्ने रणनीति हो भन्ने कुरामा अधिकांश क्रिस्चियन इतिहासकारहरू सहमत छन्। रोक्ने प्रयास गरे पनि अन्ततः सुसमाचारको ज्योतिले सूर्य पूजालाई जित्यो। सूर्यपूजकहरू ख्रिस्टमा आए। त्यसपछि तिनीहरूको निम्ति 25 डिसेम्बरले नयाँ अर्थ पायो। यसैले 25 डिसेम्बर धेरैका लागि यस्तो अर्थ बन्यो, पहिले हामी सूर्यको उज्यालोलाई पूजा गर्थ्यौँ, अहिले साँचो उज्यालो अर्थात् संसारको ज्योति येशूलाई पूजा गर्छौँ। त्यसो त येशू आफैले पनि भन्नुभयो, म संसारको ज्योति हुँ, यूहन्ना 8 अध्यायको 12 पद। यसकारण सूर्य पूजाको नक्कल चाहिँ क्रिसमस होइन। प्रारम्भिक मण्डलीहरूले घोषणा गरेका थिए, येशू नै संसारको ज्योति हुनुहुन्छ।
२५ डिसेम्बरमा सूर्य पूजा गर्ने चलन सुरु हुन अघि नै ख्रिस्टियनहरूले येशूको जन्मोत्सव मनाएको प्रमाण यो हो कि तिनीहरूले मलाकी 4 अध्यायको 2 मा गरिएको अगमबानी येशूमा पूरा भएको दाबी गरे, जहाँ यस्तो लेखिएको छ, मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। प्रारम्भिक क्रिस्चियनहरूले मलाकी 4:2 मा उद्धारकर्ताको छाया देखे र समयको पूर्णतामा येशू नै त्यो धार्मिकताको सूर्य भएर संसारमा उदाउनुभयो। यसलाई साबित गर्ने क्रममा उहाँ जन्मने बेला लुकाले पनि भनेका थिए, हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामीमाथि पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ। लुका 1 अध्यायको 78-79 पद। येशू आफैले पनि दावी गर्दै भन्नुभयो, म संसारको ज्योति हुँ। यूहन्ना 8 अध्यायको 12 पद, जुन मैले अघि पनि तपाईँलाई बताइसकेँ। त्यसै गरी यूहन्ना 1:5 बताउँछ, येशू नाम गरेको ज्योतिलाई अन्धकारले जित्न सकेन। यसकारण प्रारम्भिक मण्डलीका विश्वासीहरूको लागि येशूको जन्म भनेको मलाकी 4 अध्यायको 2 मा उल्लेख गरिएको धार्मिकताको सूर्यको उदय हो, जसले संसारको अन्धकारलाई हटायो। त्यसो त बाइबलका अन्य अगमबानीहरूलाई पनि पूरा भएको उनीहरूले घोषणा गरेका थिए, विशेष गरी येशूको जन्ममा। अनि 25 डिसेम्बरको सेरोफेरोदेखि हिउँदको लामो रात घट्दै जानु र दिन लम्बिँदै जाने अवस्थासँग येशूको आगमनलाई प्रतीकात्मक रूपमा जोड्ने काम पनि गरियो। यसरी प्रारम्भिक क्रिस्चियनहरूले सूर्यलाई होइन, साँचो ज्योति येशूलाई आराधना गर्दथे। यही कुरा हामी यूहन्ना 1:9 मा पनि पढ्न पाउँदछौँ। क्रिसमस सुसमाचारले मूर्ति पूजक समाजलाई जितेको ऐतिहासिक प्रमाण हो। सूर्य पूजकहरूले येशूलाई विश्वास गरेपछि रोमी सम्राट अरेलियनले 25 डिसेम्बरमा सूर्य पूजा गर्ने चलन तुइयो र पहिलेदेखि नै मान्दै आएको क्रिसमसले झन जरा गाड्यो। यस मानेमा क्रिसमस मूर्तिपूजकहरू ख्रिस्टमा फर्केको कथा हो, साक्षी हो। यो सुसमाचार विजयी भएको प्रमाण हो। तसर्थ अचेल 25 डिसेम्बरलाई क्रिस्चियनहरूले अपनाउनु मूर्ति पूजाको प्रभाव होइन, नक्कल पनि होइन, बरु मूर्तिपूजकहरूले येशूमा मुक्ति पाएको प्रमाण हो, साक्षी पनि हो। सुसमाचारले कुनै पनि समाजको अन्धकारमय संस्कृति र चलनलाई खारेज मात्र गर्दैन, कतिपटक ख्रिस्टको ज्योतिले ढाकिदिन्छ र नयाँ अर्थ दिन्छ, किनकि ज्योतिको सामु अन्धकार आफै हटेर जान्छ। क्रिसमसभित्र लुकेको ऐतिहासिक सत्यता यही हो। मूर्तिपूजकहरूले नजानेर भौतिक रूपमा सोल इन्भिक्टस अर्थात् वीर सूर्यलाई पुज्ने चलन विस्थापित भयो र वास्तविक वीर येशू हुनुहुन्छ भन्ने कुरो स्थापित भयो। चर्चहरूले 25 डिसेम्बरको सेरोफेरोमा सूर्य पूजा गर्ने चलनलाई लक्षित गरेर ख्रिस्टको जन्मोत्सव सुरु गरेनन्, बरु यसलाई टक्कर दिनको लागि सम्राट अरेलियनले सूर्य पूजा गर्ने चलन ल्याए, तर यसले क्रिसमसलाई हल्लाउन सकेन। अहिले पनि बाइबलीय सत्यतामा टेकेर येशूको जन्मको घोषणा गरिरहेसम्म क्रिसमसको विरोध जति गरे पनि यो हलिँदैन। दोस्रो शताब्दीदेखि नै क्रिसमसले सुसमाचारलाई सांस्कृतिक तौरले सान्दर्भिक बनाएको छ। निश्चय नै सुसमाचारलाई हामीले पनि प्रासङ्गिक बनाउनुपर्छ, सान्दर्भिक बनाउनै पर्ने हुन्छ। हामीले मानिसहरूको संस्कृति र चालचलनलाई पुरै नकार्नुभन्दा सुसमाचारको ज्योतिमा प्रकट गरिदिनुपर्छ। जसरी प्रेरित 17 अध्यायमा पावलले अज्ञात ईश्वरको वेदीलाई प्रयोग गरेर येशूको प्रचार गरे। ख्रिस्टको सुसमाचारमा मानिसको जीवन मात्र होइन, समय, चाडपर्व र सम्पूर्ण संस्कृतिलाई नै नयाँ अर्थ दिन सक्ने क्षमता छ। हाम्रो काम कसैको संस्कृति र चालचलनलाई कब्जा गर्नु होइन, बरु मुक्त पार्नु हो। अब निष्कर्षमा भन्नुपर्दा इतिहास साक्षी छ, क्रिसमस सूर्य पूजाको नक्कल होइन, बरु प्रारम्भिक चर्चहरूले मलाकी 4 अध्यायको 2 पदलाई दाबी गरेर 25 डिसेम्बरमा येशूको जन्मोत्सव मान्न थालियो। अरेलियनले सूर्य पूजा गर्ने चलन ल्याउन अघि नै चर्चहरूले येशूको जन्मोत्सव मनाइसकेका थिए, जसकारण क्रिसमसलाई सूर्य पूजाको नक्कल भन्नु इतिहासको ज्ञान नभएकाहरूले लाउने बित्थाको आरोप मात्र हो। येशूको जन्मोत्सवलाई टक्कर दिनको लागि सूर्य पूजा गर्ने चलन पनि ल्याइयो, तर सुसमाचारको तेजको अघि यो टिक्न सकेन। यसकारण क्रिसमस 25 डिसेम्बरको सेरोफेरोमा मान्ने चलन कसैको नक्कल होइन, बरु यो सुसमाचारले अन्धकारलाई जितेको साक्षी हो। यो अन्धकारमाथि प्रकाशको जित भएको उत्सव हो। 25 डिसेम्बरले आज पनि एउटै कुरा भन्छ, सूर्य अस्ताउँछ तर संसारको ज्योति येशू कहिल्यै अस्ताउनुहुन्न। त्यसैले क्रिसमस मूर्तिपूजकहरूको चाड होइन, यो मूर्तिपूजकहरू ख्रीष्टमा फर्किएको इतिहास हो। त यति बुझ्नुहोस्, क्रिसमस सूर्य पूजाभन्दा धेरै पुरानो छ, नक्कल गर्ने त प्रश्नै उठ्दैन। प्रभुको महिमा हुन्छ भने क्रिसमस र यसलाई मान्नेहरूलाई विरोध गर्नुहोस्, नत्र तपाईँ फोस्रो विरोधी ठहरिनुहुनेछ। केवल प्रभुको महिमा हुनु पर्यो तपाईँले विरोध गर्दाखेरि। र मान्नेहरूले पनि बुझ्नुपर्ने कुरो यही हो, प्रभुको महिमा हुन्छ भने मात्र क्रिसमस मान्नुहोस्, नत्र फोस्रो चलन मात्र हुनेछ। मेरो तर्फबाट भन्नुपर्दा यस वर्षदेखि हामी यो उत्सवलाई केवल एउटा चाडको रूपमा मात्र सीमित नराखौँ, बरु सुसमाचारमा भएको सार्वभौम शक्तिको घोषणा गर्ने अवसरको रूपमा उपयोग गरौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? आफ्नो रचनात्मक राय कमेन्टमा लेख्नुहोला। यो सन्देश तपाईँहरू जस्तै अरू जिज्ञासु कहाँ पुर्याउन चाहनुहुन्छ भने सेयर गर्नुहोस्। यो च्यानलमा यस्तै महत्त्वपूर्ण सन्देशहरू उपलब्ध छन्, हेर्दै गर्नुहोला। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ। प्रभुले सबैलाई आशिष दिउन्। जय मसीह।